चाहिँ मामालाई नि भेटेपछि अब मामा र म यस्तो सपिङ हाल्छु हो क्या मामा, केरा सेरा यताउता किन्नुपर्ने हुन्छ।
स्याउ केरा
अनि हाम्रो आमाको चाहिँ फेभरेट फेरि पकौडा र समोसा हो कि, अनि त्यो लानुपर्छ है। अनि केरा सोधौ पहिला कसरी त केरा कसरी दाजु, केराको कसरी? केराको
केरा 160 300 रुपियाँ। ल गाइस, बुवा नआएको थियो कि?
तपाईँले मासु केला राखेर भन्यो नि त।
नाति खान्छ भनेर राखेँ।
आमाले माया गर्छ नि जे होस्। बिहान कल गरेको थिएँ बुवालाई हिँडे है भनेर, आमाको पालो चाहिँ नाति आउँछ भात खाएको हुँदैन होला भनेर ट्याक्क मासु सासु होइन रहेछ अरे, त्यही राखेर भात सात बनाएर राखिरहेको छ। यति चाहिँ आमा हुनु पऱ्यो है। Hey guys, welcome back to my another video, Prayesh vlog है। तपाईँहरूको मात्र प्यारो भ्लग आइसकेको छ छलछल पारामा। अनि म चाहिँ मामुहरूतिर लाग्दिन आँटेको, अनि म चाहिँ बनारसम्म ड्याडीले छोड्नुहुन्छ, त्यहाँ मामा भेटेर एकछिन अब फलफुल सलफुल यताउता किनेर चाहिँ जानुपर्छ है। के कस्तो हुन्छ देखाइहाल्छु। मामा घर हिँड्दै अब एक हप्ता जतिको लागि मामा घर भ्लग आउँछ अब, त्यही हो है त। बनार गएर भेट्छु। त्यो चाहिँ मामालाई नि भेटेपछि अब मामा र म यस्तो सपिङ हाल्छु हो क्या मामा, केरा सेरा यताउता किन्नुपर्ने हुन्छ।
स्याउ केरा
अनि हाम्रो आमाको चाहिँ फेभरेट फेरि पकौडा र समोसा हो कि, अनि त्यो लानुपर्छ है। अनि केरा सोधौ पहिला कसरी त केरा कसरी दाजु, केराको कसरी? केराको
केरा 160 300 रुपियाँ। 100 रुपियाँ।
160 रे, कहाँ त्यो 130सम्म दिइरहेको थियो, आउँदैन। जाउँ मामा कहाँ माथि ऊ त्यहाँ जाउँ न, त्यहाँ मेरो साथी पनि छ।
माथि माथि माथि। ए त्यहाँ छ त्यहाँ।
अब जताततै साथी भएपछि होइन सजिलो जाउँ, त्यसले बेचाराइछ भने किनिदियो है, अब बेचाराइन्छ भने अब नकिन के भन्नु त, मिलाएर त किन्नु पऱ्यो जसरी भयो नि।
अँ अँ त्यही हो।
अब भान्जा जान आएर चाहिँ तिमीलाई कस्तो महसुस भइरहेको छ?
एकदम खुसी महसुस भइरहेछ।
किन भान्जा जाने भने तिमीलाई खुसी महसुस?
भान्जा नि भयो भने त लास्ट अब प्रगति गर्छ नि त, मामा घर पैसा लिएर आउँछ, पैसा लिएर लिएर चिया खुवाउँछ।
लौ न अब
ओहो
कहाँ मामा घर गएर चाहिँ लिएर आउँछ भने तिमी मक्ख पऱ्यो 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 मामा मक्ख परिरहन्छ बेला बेलामा होइन, त्यही हो। अनि गाडी चाहिँ अब खोइ कतिखेरको हुन्छ थाहा छैन क्या, बुझ्नै गएको छैन। अब केरा सेरा किनेर त्यहाँ एकछिन मिठाई पसल छिरेर हल्का माल सामान किनेर चाहिँ गाडी सोधेर चाहिँ जानु पर्ने हुन्छ, कतिखेर जान्छ अनि अब त्यही अनुसारले जानुपर्छ हो कि होइन।
ओ
ल त्यही हो है। हामीले मामा भन्छ अहिले त्यहाँको सामान चाहिँ यहाँ दाइकोमा उता साथी छ क्या, अनि त्यसले भन्दै हो कि अब यहाँ सस्तो हुन्छ नि त, अनि त्यही भएर हो मिलाएर गरिदिनु है दाइ। कति कति ठ्याक्क
130 130 130 130।
130 गरौँ न ल। 10 रुपियाँ छ। 10 रुपियाँ छैन नि, 10 रुपियाँ छ मामा, 50 रुपियाँको नोट चाहिँ छ फेरि पऱ्यो त्यो त।
मसँग त छैन है।
ल 130 गरिदिनु है, त्यहाँ साथीको भनेर आएको नि दाइ यार, तपाईँ चाहिँ अब जहिले यहाँ किन्ने हो, अब साथीको दाइ रहेछ होइन। ल यहाँ आउँछ है त, अब केरा सेरा किन्नु पऱ्यो भने यताउता यति त गर्नै पऱ्यो, अब के गर्नु है।
ए 100 100 200 300 120 260 भनेपछि तिमीलाई 840 रुपियाँ जानु पऱ्यो ठ्याक्कै।
ल अँ गाडी भाडा साडी भाडा त्यहाँ हल्का मुजी किन्दाखेरि ठिक्क हुन्छ है म्याम।
हुन्छ।
अहिले चाहिँ हामीले केरा उठाइसकेका छौँ एकदमसँगले मिलाएर होइन। अब चाहिँ हामी त्यहाँको त्यहाँ के अरे त्यो समोसा पकौडा सकौडा किन्न जान्छ, हाम्रो आमाको चाहिँ फेभरेट हो क्या हजुरआमाको, अनि त्यही किन्न जानुपर्ने हुन्छ हो क्या मामा भनिदेऊ।
हो
यहाँ गाडीहरू अलिक प्याक स्याक छ होइन, अब जाउँ गाडी कतिखेर जान्छ त्यहाँ गएर बुझाउँ। यो किनिसकेपछि प्याक चाहिँ ओभर गरम भइसक्यो, हामीले चाहिँ 2 दर्जन झ्याप्पा हानिसकेका छौँ, हरियो हरियो ट्याक्क मिलाएर हो क्या मामा।
हो, हरियो पाके ठ्याक्कै मिलाएर।
त्यही हो। अब जाउँ के कस्तो हुन्छ त्यहाँ चाहिँ, अब गाउँघरको जस्तो लगाइहाल्छ होइन ट्याक्क। अब मामाहरू हुनुहुन्छ भने झन् रमाइलो भइहाल्छ, रहन्छन् भने अब मिलाएर हेर्नु होला होइन।
अब कहिले यताउता गरेर मिलाएर हान्नुपर्छ, त्यही हो। आज समस्या यहाँ 5 रुपियाँ डिस्काउन्ट गरेर चिया छौँ। अब पकौडा एक प्लेट भनेपछि पकौडा पनि 2 प्लेट हालिदिउँ न, प्याक गरिदिनु ल, प्याक गरिदिनु ल। त्यही हो।
ल गाइस उ गर्न लागेको थियो कि।
गेम हान्दा हारेको त अब के गर्नु त होइन, कोइन हान्दा त अब हारेको त। अनि त्यही हो, 12:30 बजी जान्छ अरे गाडी। अनि मामा डुल्दै हो, मामा भान्जा त्यहाँ सँगले रमाइलो छ भनौँ न जिन्दगी। मामा घर अब चल्दै है गाडी, अब जान आँट्यो, प्याक छ हौ कसम से। लास्टमा सिट पायो अनि त्यही हो जान आँट्यो। अब गाडी नै हिँड्न आँट्यो भनौँ न, ठ्याक्क 12:30 को पायो। 12:30 भनेपछि 1 2 2:30 3 बजीतिर त पुग्छु म। त्यही हो ल, अब गीत सुन्दै जानु पऱ्यो हुन्छ है, के कसो होला देखाइहाल्छु नि। खुट्टा चाहिँ फुट्के जस्तो लागिरहेको छ क्या त्यो खाल्टाङ खुल्टुङमा उफ्रिने ठाउँतिर क्या। ल ल भकुन्डो आइपुग्यो, अब अझै लाग्छ हौ 1 घन्टा 1.5 घन्टा जति। त्यही हो, गर्मी छ ओभरै।
यताबाट आउनु भन्नु।
ल्यान्ड गरेर हो, ओहो धुलो जाम त्यत्तिकै बाटो बनाउन आँटेको रहेछ है, बिजोग केही छैन हौ, यस्तो बिजोग देख्यो मामा घर पनि धेरै पछि आउनु त। त्यो गाडी चाहिँ त्यहाँ तल छ, अनि यहीँसम्म मात्र छ त्यसको डेस्टिनेसन, यहाँबाट माथितिर जाँदो रहेछ। अनि मामा घर चाहिँ यहाँ मैले त के थाहा होइन, अगाडि हेरेको थिइनँ। अनि त्यही हो, अब घरतिर जाउँ अनि फ्रेस फ्रेस हौँ अनि भेट्छु है त। कोही छैन त हौ, मुला सुनसान छ, पातहरू जम्मै झरेछ, आँप चाहिँ पलाउन आँटेछ है। आमा यहाँ तोरी आमा नाडिरहेको छन्।
तपाईँले सोचेको थिएँ नाति आउँछ भनेर?
हामी बुवाले भन्नुभएको थियो नि,
ए बुवाले भन्नुभएको थियो।
नाति आउँछ आज भन्नुहुन्थ्यो भनेर।
खाजा खानुभयो त?
खोइ खाजा खाएको, नाति आउला खाउँला भन्नु।
आउनु, मैले तपाईँलाई मिठो लिएर राखेको सामान।
के ल्याएको है त्यस्तो मिठो, म खान आइहाल्छु।
अस्ति नै पकौडा र समोसा आमा हो।
हो ए ल ल आएँ।
आउनु आउनु। त्यही हो,
मिठो मिठो खाना नातिले खाना आइको
हुन्छ आमा आउनु न। अब म चाहिँ लुगा सुगा फेर्छु, फ्रेस हुन्छु, फ्रेस है त। त्यही हो। तपाईँले मासु के राखेर भन्नु नि त?
नाति खान्छ भनेर राखेँ।
आमाले माया गर्छ नि जे होस्। अनि म चाहिँ आउँछु है भनेर बिहान कल गरेको थिएँ बुवालाई हिँडेँ है भनेर। आमाको पालो चाहिँ नाति आउँछ भात सात खाएको हुँदैन होला भनेर ट्याक्क मासु सासु होइन रहेछ अरे, त्यही राखेर भात सात बनाएर राखिरहेको छ। यति चाहिँ आमा हुनु पऱ्यो है। अनि त्यही हो, अब चाहिँ खाऊँ यसो खाजासाजा, अनि भात अब भनौँ न। अनि त्यसपछि लुगा सुगा फेरेर अब के कस्तो हुन्छ देखाइहाल्छु। हल्का फुल्का टाउको साउको पखाली अनि लुगा सुगा फेरि होइन, अनि बसिरहे पपैया खाँदै बसिरह्यो। आमा चाहिँ उता फेरि यहाँ मेल पनि छ कि फेरि। अनि आमा चाहिँ त्यो पिन्दिँदै हुनुहुन्छ क्या त्यहाँभित्र है। अनि त्यही नै हो, अब खाम। अनि यत्तिकै बसिरह हो। अब मम्मीले कल गर्नुभयो उठाइ। अनि यो चाहिँ पुरानो घर, यो नयाँ घर। तपाईँहरूले पहिला पहिला भ्लग हेर्नुहुन्छ भने थाहा होला। यो हाम्रो यहाँ फेरि कुखुरा सुखुरा पनि छ है, व्यवस्था ट्याक्क छ। अनि मासतिर मासतिर यो यस्तै छ। यो होम टुर चाहिँ भोलि कि पर्सि हान्छु म होइन। ए यस्तो छ स्थिति। ए यसो म हात धुन आएको, ओहो हो हो, किम्बु पाकेर त त्यो किम्बु हुन्छ नि, किम्बु ब्ल्याक ब्ल्याक कलरको के किम्बु कि के भन्छ यसको नाम, ए कालै छ। ए कति हो कति कालै छ भने अब यो खानुपर्ने हुन्छ होइन। फलफुल चाहिँ यहाँ वालचाल रहेछ हो, जे होस् अब सिजन अनुसारको होइन सब कुरा छ भनौँ न। अब यो नि खानुपर्ने हुन्छ। उसले चाहिँ कलरै कस्तो हान्छ भने हाततिर नि मेहन्दी लगाएको जस्तो पारिदिन्छ क्या डाइरेक्ट। अब पखालिरहनु पर्दै पर्दैन, डाइरेक्ट बोटबाटै झ्याममा टिप्ने ह्याममा हान्ने, अम्ला काटे जस्तो हुन्छ फेरि यो चाहिँ। कति हो आपा। भेटिसक्यो बाई हालो भनिदिनु। अनि बा चाहिँ पपैया खाँदै केलाई के हुँदैन। अनि त्यसपछि म चाहिँ यत्तिकै गफ हानेर बसिरहेको अहिले।
बेला राख्नुपर्छ है।
त्यही हो। अनि बेलुका दाइ आउँछु भनेको छ यहाँ। अनि दाइ आयो भने अब तलतिर जान्छु होला, के के कस्तो छ देखाइहाल्छु है त ल।